संविधानमा संशोधन हुने किसिमको व्यवस्था नगरिकन चुनावमा गयो भने त्यो चुनावको कुनै औचित्य छैन। फेरि हामी पुरानै 20 वर्षे कालखण्डमा पुग्छौँ, त्यो चाहिँ गर्नु हुँदैन। यो 75-76 जना भाइ बहिनीको लासमाथि टेकेर त्यत्रो विध्वंस गरेर हामीले त्यस बेलामा 12 बुँदे व्यवस्था त्यो संविधान फ्यालेको थियो। फेरि त्यसैलाई अँगालेर जाँदाखेरि त्यो जुन परिवर्तन खोजेको हो, त्यो परिवर्तन अरू बेसी केही खोजेको छैन नेपालीले। उनीहरूले नेपालमा शान्ति खोजेको छ र राजनीतिक स्थिरता खोजेको छ। त्यो शान्ति र राजनीतिक स्थिरताले नै सबै चिज चाहिँ हाम्रो सल्भ गरिदिन्छ। किनभने तपाईँले बचतकर्ताको पैसा तिर्दिनु भयो भने 75 लाख मात्रै होइन कि तिनीहरूमाथि आश्रित गर्दाखेरि करिब करिब सम्पूर्ण नेपालीहरूले एउटा राहतको सास फेर्छ, हो कि होइन? त्यो त तपाईँको राजनीतिक स्थिरता र शान्तिमा मात्रै आउँछ। हाम्रो के अरे यिनीहरूमाथि कारवाही गर्नु पर्यो, अनि हाम्रो चाहिँ के अरे राम्रो चाहिँ ऊ हुन्छ, व्यवस्था आउँछ, हो कि होइन? त त्यो नगरिकन हाम्रो हुँदैन। त्यस कारणले एउटा सर्वपक्षीय त्यो गर, त्यसपछि तिमीहरू चाहिँ चुनावमा जाऊ, जोसुकै आए पनि देशले एउटा बाटो लिन्छ, जनताले पनि राहत फेर्छ, सुशासन हुन्छ, राहत फेर्छ भन्ने कुरा त हामी भनि नै राखेका थियौँ। त्यही अनुसार राजाको पनि सन्देश आएको छ। हाम्रो सन्देशभन्दा भिन्न त छैन नि। अब अहिले कुरा के भयो भनेदेखि मान्छेले त्यस विषयमा बहस गर्ने उपयुक्त टाइम पाएन, पर्याप्त टाइम पाएन भनौँ न। त्यसले गरिदिँदाखेरि मान्छे शङ्कामा पसेका छन्। जनताको मनमा, प्रत्येक नेपालीको मनमा अब के गइसक्यो भनेदेखि यो चुनावले हामी कहाँमा न शान्ति दिन्छ न राजनीतिक स्थिरता दिन्छ, भनेपछि यो किन जाने भन्ने कुरामा मान्छेको मनमा यो शङ्का चाहिँ उब्जेको छ। शङ्का के, अब यो विश्वास भइसक्यो मान्छेलाई। त्यसको फलस्वरूप अहिले यो हिंसा भएको हो। जुन शक्तिले यहाँ भ्रममा पारेर परिवर्तन ल्याउँछौँ भनेर, यही व्यवस्थाबाट परिवर्तन ल्याउँछौँ भनेर जुन विश्वास दिलाउन खोज्दै थियो, तिनीहरूको भ्रम टुटेको छ अनि उनीहरूबाटै हिंसा सुरु भएको छ। नभएदेखि ओली जस्तो अहिलेको यो सबै काण्डको चाहिँ मेन दोषी त ओलीलाई नै सम्झेको छ सबैले, किनभने उसैले आफ्नो कुर्सी, प्रधानमन्त्रीको कुर्सी छोड्नु पर्यो, दण्ड त उनैले पाएका छन्, शेरबहादुरले कुटाई खाए, अहिले प्रचण्डले आफ्नो पार्टीको नाम फेर्नु पर्यो, जातै फेर्नु पर्यो। यो त 24 गतेको आन्दोलनले भएको हो नि त। तर के गर्यो भनेदेखि कुटाई खाए पनि कङ्ग्रेस फेरि यही व्यवस्थाभित्र पस्यो। एमाले चाहिँ यही व्यवस्थाको लागि जन्मेको हुनाले, ओली त यसैको लागि जन्मेको हुनाले उसले छोड्ने त कुरा भएन। हुँदा हुँदा सुशीलालाई प्रधानमन्त्री बनाउनको लागि पनि बालेनसँग मिलेर सबैले सुशीलाजीलाई प्रधानमन्त्री बनाए, त्यसकारण यो भएको छ। अब यो चाहिँ हामी कसरी चाहिँ यसमा चाहिँ यहाँ अशान्ति फैलिन्छ या यो चुनाव टर्छ भन्ने कुरामा चाहिँ हामी किन विश्वास हामीले लिनु पर्यो भनेदेखि यिनीहरू पार्टी पार्टी पनि भिड्दैछन्। एमाले र स्वतन्त्र पार्टी मात्रै होइन, कङ्ग्रेससँग पनि भिडिसक्यो, हो कि होइन?
हो, रासोपा सुनसरीमा देखियो।
सुनसरीमा भिडिसक्यो। फेरि यही चुनावकै मुखमा अहिले प्रचार गर्नुपर्ने बेलामा गौरको एउटा चुनाव क्षेत्रमा कर्फ्यू छ, त्यो पनि 3 दिनदेखि छ।
ओहो,
हेर्नु, अब कर्फ्यू एउटा चुनाव क्षेत्रमा कर्फ्यू भएर त्यसले चुनाव चाहिँ रोकिँदैन। त्यसो भए किन श्याम दाईलाई चाहिँ चिन्ता लागेको भनेर कसैले सोध्छ भने यो चिज फैलिदियो भने के हुन्छ?
त्यो फैलिन सक्ने सम्भावना छ सर?
म त्यही चिजमा आउँदै
नेपाली सेना जस्तो कर्फ्यूको कुरा गर्नुभयो, कर्फ्यू जारी रहँदा पनि नेपाली सेनाले पहरा दिँदै गर्दाखेरि पनि भित्री बस्तीमा त्यहाँ अझै तोडफोड हानाहानको स्थिति त देखियो होइन?
हो, बल्ल तपाईँले कुरा सोध्नुभयो। त्यहाँ आर्मी शुद्ध जाँदाखेरि कन्ट्रोल गर्न सकेका छैन, जबकि वीरगन्जमा 2-3 महिना पहिले हुँदाखेरि तुरुन्तै कन्ट्रोल भयो। के अरे त्योभन्दा 8-10 महिना पहिले नेपालगञ्जमा हुँदाखेरि आर्मीले फ्ल्याग मार्च गर्दाखेरि मात्रै पनि बन्द भयो, हो कि होइन? यो चाहिँ किन बन्द भएन? 3 दिन भइसक्यो। 3 दिन हुनु भनेको मतलब यो एउटा गहिरो षड्यन्त्रको आधारले भएको छ, नभए रिस त मर्छ नि त। फेरि हेर्नुहोस् न, बिहाको कार्यक्रममा ढुङ्गा मुढा गरेको छ, कुनै धार्मिक कार्यक्रम पनि होइन। बिहा त एउटा उत्सव हो नि त, त्यसमा त ती वरिपरि नै अर्को समुदाय छ भने पनि त्यसलाई कुनै किसिमको डिस्टर्ब हुनुपर्ने कुरा छैन। उसको आस्था, उसको धर्ममा त त्यसले केही खलल गर्दैन नि। हिन्दूको बिहामा मुसलमान पनि आउँछन् नि, होइन? त्यहाँ त कसैले नआइज त भन्दैन, मन्दिरमा पो नपस भन्छ त, त्यहाँ बिहामा त जो पनि आउँछ, हो कि होइन? त यो किन भयो त त्यहाँ, र किन बन्द भएन? किन प्रशासनले सम्झाउँदा पनि भएन, पुलिसहरूले गएर चाहिँ कन्ट्रोल गर्दा पनि भएन? त्यतिले नपुगेपछि अहिले आर्मीले यहाँको यो चुनावको शान्ति कायम गर्छ भनेर चाहिँ आर्मीलाई जिम्मा दिएको छ। एउटा चुनाव क्षेत्र तपाईँले कन्ट्रोल गर्न सक्नु भएन भने यो 165वटा चाहिँ कसरी गर्नुहुन्छ, हो कि होइन? एउटा त्यो। अर्को चिज के छ भन्नुहुन्छ भने कुनै पनि पार्टीले बहुमत आउँदैन भन्ने कुरामा उनीहरू मेरो विचारमा विश्वस्त भइसके। एमाले त कहिले पनि बहुमत आउँछ भनेको त छैन, हो कि होइन? ऊ त पहिले पनि सेकेन्ड पार्टी, थर्ड पार्टी हुने पार्टी हो त्यो, हो कि?
रासोपाले त अब 50-50 भन्न थालिसक्यो 153बाट झरेर।
हो, त्यही म तपाईँलाई भन्दैछु त नि, हो कि? अब त उनीहरू पनि एउटा वास्तविकतामा त झऱ्यो नि त, हो कि? तपाईँको 50वटा सिट प्रत्यक्ष आयो भनेदेखि उनीहरूले 50 लाख भोट ल्याउँछु भनेको छ समानुपातिकमा, हो कि होइन? 50 लाख भयो भने 44 सिट भयो, म्याक्सिमम् भयो भने 45। किनभने खसेको 40% हुन्छ त्यो क्या, 1 करोड 20 लाखको हाराहारीमा भोट खस्छ। 79मा तपाईँको 1 करोड 11-12 लाख खसेको थियो, हो कि होइन? सदर 1 करोड 1 लाख भएको थियो क्यारे। यसपालि 10 लाख भोट बढेको छ। यसपालिको चुनाव अझ गहन छ क्या, सिरियस चुनाव छ। यसपालि मान्छेले आफ्ना भोटर बल गरेर पनि लिएर आउँछन् बुथमा, किनभने यहाँ धेरैको राजनीतिक सिद्धिने अवस्थाको चुनाव छ। त्यो भएको हुनाले 1 करोड 20 लाखको तपाईँले चाहिँ 40% भोट हुन्छ 50 लाख। त्योभन्दा बेसी त यिनीहरूले आकलन त गरेको छैन। यिनीहरूको जे जति क्यालकुलेसन छ, हिसाब किताब छ, यिनीहरूको त सोसियल मिडियाकै आधारले छ, हो कि होइन? अरू पार्टीको, अरू तपाईँहरू जस्ता जो मिडिया पर्सन हुन्छ, तपाईँहरू पर्सनसँग, व्यक्तिसँग कुरा गर्नुहुन्छ, उनीहरूको त्यस किसिमको कार्यकर्ता पनि छैन, हो कि? कङ्ग्रेस र एमालेको जस्तो। भनेपछि अबको 12 दिनमा त यिनीहरूको भोट बढ्ने अवस्था त छैन। किन छैन भन्नुहुन्छ भने यिनीहरूको तागत भनेको रोड सो हो, जुन त्यो मान्छेहरू भिड आउँथ्यो त्यही तागत हो। त्यसले के गरिदिन्थ्यो भने तपाईँलाई आफ्नो घर पसिसकेपछि 2-4 दिनसम्म त्यसैको नै चर्चा हुन्छ। तपाईँको चिया पसलमा अगल बगल गाउँघरमा उसैकै पसल हुन्छ, चर्चा हुन्छ। त्यस कारणले सबैले स्वतन्त्र पार्टी बालेन जित्छ, रवि जित्छ भनेर यो भनेको पनि त्यही आधारले हो, किनभने चर्चै उनीहरूको हुन्छ त, अर्काको त कल्पना गर्नु पनि भएन। अब यो रोड सो भएन भने त चर्चा गर्ने चिज त हरायो। अब त उल्टो चर्चा के हुन्छ भनेदेखि यिनीहरूले हरेस खाए हो कि, त्यसकारण यिनीहरू अब जनतालाई मुख देखाउन नसक्ने भए भनेर भन्छन्। त्यसले त यिनीहरूको भोट घट्छ होइन, बढ्ने कुरा त भएन। यिनीहरू जति रोड सो लास्टसम्म रोड सो गर्नुपर्ने। अब रोड सो नहुने भन्ने कुरा त बालेनकै सचिवालयले चाहिँ विज्ञप्ति निकालेको छ। अहिले बालेन गएका छन् 5 नम्बर क्षेत्र झापा, त्यहाँ चाहिँ उनले बाँकी समय चुनावसम्म त्यहीँ बिताउने भनेको छ।
अब त्यो देखियो होइन, परिस्थिति त्यो निर्माण भयो। ओली कब्जा गरेर बस्न थाले, झापा गएर बालेनलाई अप्ठ्यारो पर्ने स्थिति आयो भन्ने एउटा चर्चा पनि चल्न थाल्यो नि।
त्यसलाई यसरी लिनुपर्छ। हामी त विश्लेषक हो नि, हामी त विश्लेषण गर्छौँ अघि, अरूसँग तपाईँले प्रश्न गर्नु होला, मसँग त विश्लेषण गर्ने, तपाईँ र मैले बहस गर्ने हो। दुईटा कुरा अहिले बजारमा आएको छ, हेर्नुहोस्, मलाई धेरैले फोन गरे, बालेन र रवि दुईटामा केही अनबन भएको छ। त्यहाँबाट सुर्खेतबाट उनलाई एउटा बिरामीको बहाना गरेर अनबन भएर उनीहरूले आफ्नो आम सभा रोड सो, दुई ठाउँको रोड सो उनीहरूले स्थगित गरे। हेर्नुहोस्,
पोखरा र भैरवाको
पोस्टपोन गरेको होइन, स्थगित गरे। अब त्यहाँबाट काठमाडौँ आए, काठमाडौँमा 3-4 दिन बसेपछि अब रोड सो नगर्ने, उहीँ बस्ने भनेपछि अब रोड सो त सिद्धियो। त्यसको मतलब दुईवटा चिज हुनसक्छ। रविको भाषण चाहिँ लामो, आक्रोश र उत्तेजित पार्ने हुन्थ्यो। बालेनको छोटो, एउटा गाना जस्तो मिठो तर चित्त बुझ्दो हुन्थ्यो, आक्रोश फैलाउँदैनथे। उनले तिमीहरूलाई सिद्ध्याइदिन्छु चाहिँ भन्दैनथे, हो कि होइन? त्यो कन्ट्रास्ट भयो क्या, तितो के अरे चिसो र तातो मिल्यो त्यो।
हो, उत्तरी ध्रुव र दक्षिणी ध्रुव।
अघि भनेपछि अब बालेनलाई अप्ठ्यारो पर्यो त्यहाँ। अब रविको तागतै त्यही मुखको बोली हो, अरू त केही तागत छैन, हो कि होइन? त्यो नबोलौँ बालेनले कराप्पै खाइदिने भयो, निल्दिने भयो। बोलौँ बालेनलाई अप्ठ्यारो पर्यो। अब बालेनले पनि यो लास्ट आवरमा चाहिँ विरोध जतायो भनेदेखि त उसलाई त अप्ठ्यारो पर्यो, हो कि होइन? फेरि अहिले हेर्नुहोस्, यो चुनावको यो 15-20 दिनभित्र कुनै पार्टीका कार्यकर्ताले छोडेका छन् भनेदेखि त्यो हो स्वतन्त्र पार्टी, हो कि
स्वतन्त्रबाट काङ्ग्रेस जानेहरू छन् होइन?
होइन? होइन, कसैले छोडेको छ भने पार्टी छोडेको छ, फेरि कुनै पोस्टमा भएकाले छोडेको छ। हेर्नुहोस्, मैले त जुन दिन अनिल शाह ब्याङ्कर छन् नि त, अनिल शाहले छोडे त्यो दिनै मैले उनी जाँदाखेरि पनि म आश्चर्यचकित भएको थिएँ। उनले छोड्दाखेरि मैले बल्ल चिनेछन् रविलाई भनेर मैले मनमा नै सम्झिएँ। हेर्नुहोस्, अघि अहिले 2 नम्बर प्रदेश मधेस प्रदेशको जिल्ला इन्चार्जले छोडिन् एकजना महिला। उनले त आएर सोसियल मिडियामा नै बयान गरिसकिन् नि, होइन? काठमाडौँको एकजना राणा, के राणा हो नाम मलाई याद भएन,
प्रज्वल शमशेर राणा, प्रणय शमशेर।
प्रज्वल होइन, प्रणय शमशेर राणा होइन, उनले पनि छोडेर कङ्ग्रेस जोइन गरे। अस्ति बाराको एउटा भाइले छोड्यो, हो कि होइन?
हो।
सबैले दोष कसलाई लगाए? रविलाई दोष लगाए, हो कि होइन? पार्टीको अरू फङ्सनरीहरूलाई, अरू पदाधिकारीहरूलाई दोष लगाए। भनेपछि यो सबै चिजले के देखाउँछ भने सबै चिज त्यो सही छैन स्वतन्त्र पार्टीमा। अर्को चिज के भयो भन्नुहुन्छ भने यसैको अर्को नतिजा के हुन सक्छ भने बालेन जुन कन्फिडेन्स थियो उनलाई, म चुनाव जित्छु भन्ने जुन विश्वास, आत्मविश्वास थियो, त्यसमा धक्का परेको हुनुपर्छ। त्यस कारणले उनी 12 दिन पहिले गएर बस्दैछन् त्यहाँ। मैले तपाईँहरूलाई ओलीको विषयमा उनको त्यहाँ सेट कमिटेड भोट छ, बुढापाकालाई उनले गुण लगाएको छ। गुण पनि त्यो पैसा दिएको गुण होइन, त्यहाँ उनीहरूको जमघट गराउनको लागि, उनीहरूको त्यहाँ आफ्नो परिवारलाई सेटल गर्नको लागि सहयोग गरेको छ। त्यो त जिन्दगीमा बिरलै हुने गुण हो नि। तपाईँलाई नोकरी लगाइदिनु र तपाईँ पहाडबाट झरेर आइसकेपछि त्यहाँ बस्नलाई, तपाईँलाई घरजम गर्नलाई, त्यहाँ आफ्नो पेसा चलाउनलाई, त्यहाँ छोराछोरी हुर्काएर पढाएर अहिले तिनीहरूले नै ओलीलाई गाली गर्दैछन् नि त, हो कि होइन? अर्को बाहिरका छोराछोरीले त गरेका छैनन्, तिनीहरूको गुण छ भनेको। हेर्नुहोस्, त्यो चिजले त्यहाँ ऊ पकड लियो क्या त्यहाँको भोटरहरूलाई। बिस्तारै बिस्तारै त्यहाँका छोराछोरीहरू, यङ केटाकेटीहरूले पनि के बुझे भने ओलीले जतिसुकै बदमासी गरे पनि, भ्रष्टाचार गरे पनि, कुशासन चलाए पनि हामीलाई यहाँसम्म पुर्याउन त मेरो बाउलाई त मद्दत त ओलीले नै गरेको रहेछ। अब यो चिन्नु नजान्नुको मान्छे आएर उसँग हामी लाग्यौँ भनेदेखि त भोलि त घरमा पनि अशान्ति भयो, भोलि केही भइदियो भनेदेखि हाम्रो माइबाप पनि कोही भएन भन्ने त्यो चिज परेको हुनुपर्छ मेरो विचारमा।
अब यो सँगसँगै चाहिँ जुन किसिमले ओलीले पनि रवि लामिछाने अथवा रासोपाले चुनाव हार्न खोज्यो, त्यो झन्डा जलाएको विषय उहाँले कोट्याउन खोज्नुभयो होइन, आरोप लगाइरहेको अवस्था छ। यो चुनाव अघि हामीले सुरुमा कुरा गरे जस्तो चाहिँ राजाले भने जस्तो चुनाव अगाडि त्यो सर्वपक्षीय सहमतिको कुरो छ नि, त्यो कतिको सम्भव देखिन्छ सर?
म सम्भव किन देख्छु भने, र बुद्धिमानी पनि त्यही हुन्छ। अब हिंसा भड्किसक्यो, हेर्नुहोस्, अघि इन्टर्नली पार्टी पार्टीमा भइसक्यो। अस्तिसम्म एमालेलाई टार्गेट गर्दै थियो स्वतन्त्र पार्टी, अब उसले कङ्ग्रेसलाई पनि टार्गेट गरिसक्यो। यसको विषयमा अहिले पछि आउँला म, तर देखियो कङ्ग्रेस एमाले दुइटै पार्टीलाई के अरे रविले भनेको जस्तो एक्लै हामी सिङ्गल फाइट गर्छौँ, तिमीहरू सबै आओ भनेपछि त यिनीहरूले त एट्याक गर्न थालिसके। यसमा बालेनको पनि सहमति छैन जस्तो लाग्छ, त्यस कारणले त्यो
काङ्ग्रेस एमाले मात्रै किन सर, राष्ट्रिय प्रजातन्त्र पार्टी, राजावादी पार्टी
होइन, म त्यो आउँदैछु अघि। त्यसमाथि राप्रपा भन्दा पनि राजालाई एट्याक गरे अघि रविले आफैले भने राजाको विषयमा, प्लस यिनका सपोर्टर भन्नुहोस्, कार्यकर्ता भन्नुहोस्, जेसुकै भन्नुहोस्, उनीहरूले गएर वीरेन्द्रको शालिगमा जुन अभद्र व्यवहार गरे, त्यसले आज राज संस्था खास गरी वीरेन्द्र र महेन्द्र र ऊ के अरे पृथ्वीनारायण शाह, यी तिनवटा राजाहरूलाई त नेपाली जनताले त आफ्नो दिलमा राखेको छ नि, मनमा राखेको छ, हो कि होइन?
हो।
र राज संस्था सनातनीको चाहिँ गार्जेन जस्तो हो क्या, अहिले पो हटाइदियो त्यस कारणले छैन, तर नेपाल हुन्जेलसम्म सनातनीहरूको गार्जेन जस्तो भयो। अब सनातनीहरूले चाहिँ राजालाई गाली गरेपछि सनातनीहरूले आफूलाई गाली गरेको सम्झेको छ मेरो विचारमा, हेर्नुहोस् है। त्यस कारणले सनातनीहरू रिसाएको छ, राप्रपा या लिङ्गदेन रिसाएको होइन भन्दा पनि उनीहरूले त त्यसलाई अझ आगो बाल्ने काम गर्छन् उनीहरूले त, हो कि होइन? यसलाई फैलाउने काम गर्छन्, त्यो पनि परेको छ। अब हेर्नुहोस् यहाँ हिंसा कस्तो हुँदैछ म तपाईँलाई भन्छु, अहिलेसम्म गौरको नरोकिनु। अघि स्वतन्त्र पार्टीलाई पूर्ण बहुमत दिलाएर यो यहाँ सरकार बनाउन सकेन भने जुन शक्तिले यो एक्सर्साइज गर्यो, जुन शक्तिको कारणले 76 जनाले ज्यान गुमाए, त्यत्रो ध्वंस भयो, त्यो शक्तिको इच्छा त पुरा भएन नि, भयो त। अब त्यो नभएपछि अब आउने सरकार जोसुकै होस्, त्यो सरकारले त त्यो शक्तिको पक्ष पोषण त गर्न मिल्दैन अब त, हो कि होइन? कमजोर शक्तिलाई कसले पूजा गर्छ भने मान्छे त्यो शक्तिपीठमा जान्छ जहाँ चाहिँ त्यहाँ गएपछि चाहिँ मनमा चिताएको कुरा चाहिँ पुरा हुन्छ भनेर मान्छेले भनिदिएको हुन्छ र त्यहाँ जान्छ त। नभए काठमाडौँबाट पश्चिमबाट पाथिभरा किन जान्छ, इन्डियाबाट आएर पाथिभरा किन जान्छ? त्यहीँकै मान्छेले मात्रै पूजा गर्छन् होला नि त। त्यस्ता मन्दिर कति छन् जहाँ मान्छे पनि जाँदैनन् होला, हो कि होइन? त्यो त्यस्तै अब यो व्यवस्थामा अब त उनीहरूलाई नै अस्थिर बनाउनु पर्यो। अब यसैबाट स्थिरता ल्याउने, म त भन्दैछु नि, भारतले यसैबाट चाइनाको सहयोगले यसैबाट स्थिरता ल्याउने कोसिस गर्छ। त्यो गरिदिँदाखेरि त यो पार्टी त हावा खायो, त्यो शक्ति पनि हावा खायो। अब त्यसले रिटालिएट गर्छ भन्ने मेरो चाहिँ एजम्सन छ। कसरी म भनिदिन्छु, अस्ति ट्रम्पलाई त्यहाँको सर्वोच्चले तैँले लगाएको टेरिफ तेरो अधिकारभन्दा बाहिर हो, इलिगल हो भनेर त्यसलाई खारिजै गरिदियो, खारिज गरिदियो। खारिज गरिसकेपछि पुरानो टेरिफ लागू हुने भयो। हेर्नुहोस् है, 174 बिलियन डलर कलेक्सन भएको रहेछ, त्यो फर्काउनु पर्यो। कुन कुन कन्ट्रीको इम्पोर्टबाट आएको रहेछ भने त्यो सबै हिसाब आइसक्यो। हेर्नु, त्यसपछि रिसले आगो भएर ट्रम्पले के भन्यो भनेदेखि यी न्यायाधीशहरू विदेशीबाट प्रभावित भए भनेको छ। योभन्दा ठुलो गाली केही हुन्छ? उनीहरू त राष्ट्रद्रोही भए नि त ट्रम्पको भनाइ अनुसार। सर्वोच्चको न्यायाधीशले राष्ट्र विरोधी निर्णय गर्छ भने त्यसलाई त झुन्ड्याउनु पर्यो नि। यसले ट्रम्पलाई ठुलो नोक्सान भएको छ। हेर्नुहोस्, अब उसले के भन्यो त्यसपछि भनेदेखि म चाहिँ जे चाहे त्यो गर्न सक्छु, त्यति तागत छ मसँग भन्यो। त्यसो भए त महाअभियोगको त कुनै औचित्य भएन नि, हो कि होइन? फेरि यो लन्ठ कस्तो छ भन्नुहुन्छ भने दोस्रोपल्ट जब बाइडनसँग हार्यो, हो कि होइन? बाइडनसँग हार्दाखेरि यसले हार स्वीकार गरेन र गएर चाहिँ त्यहाँको पार्लियामेन्ट भन्नुहोस् न, क्यापिटल हिल, हो कि होइन, त्यहाँ यसका कार्यकर्ताहरूले गएर तोडफोड गरे। हाम्रो ठ्याक्कै यहाँकै जस्तो उही आगो लगाएनन् तर कब्जा त गर्यो, हो कि होइन? त्यहाँ त आर्मी लगाएर चाहिँ हटाउनु पर्यो तिनीहरूलाई, हो कि? अब यसले के गर्यो भनेदेखि त्यही दिन म 10% थपिदिएँ पहिलेकोमा भनिदियो, टेरिफ थपिदिन्छु भन्यो। भोलिपल्ट साइन गर्ने बेलामा 15% गरिदियो। भनेपछि यसको दिमाग स्थिर छैन भन्ने कुरा त भयो नि। अब यसले अमेरिकामा आफ्नो धाक जमाउनको लागि के गर्न सक्छ त्यो गर्छ। हेर्नुहोस्, भनेको मतलब मैले दुनियाँलाई कन्ट्रोलमा राखेको छु भनेर देखाउनु त पर्यो। उसले जुन एड्रेस गर्यो प्रेसलाई, पब्लिकलाई, अमेरिकालाई जुन एड्रेस गर्यो, त्यसले उसले के भन्यो भने 8वटा लडाइँमध्ये 5वटा लडाइँ त टेरिफले बन्द गराएको मैले, नभए हुने थिएन। टेरिफ यस्तो चिज हो, यो हाम्रो देशको हितमा छ, म लगाउँछु, अरूले भनेर हुँदैन भनिसकेपछि त्यहाँका जति पनि सांसदहरू छन्, सेनेटर छन्, रिप्रेजेन्टेटिभहरू छन्, ती सबै डराइसके यो बौलायो भनेर। अब त्यहाँका उसैका पार्टीका रिपब्लिकनहरूले कानुन त अब सर्वोच्चको अनुसार त अब हाउसमा त पेस गर्नु पर्यो उसले, त्यस बेलामा यसलाई हराउने उनीहरूले सोचिसकेका छ।
सबै स्टेट गभर्मेन्ट त्यहाँ त इन्डिपेन्डेन्ट छ, यहाँको जस्तो त होइन। उनीहरूको आफ्नै लेजिस्लेसन छ, आफ्नै कानुन बनाउँछ, आफ्नै ट्याक्स लगाउँछ, फेडरल ट्याक्समा त्यो डिपेन्डेन्ट हुँदैन उनीहरू। त उनीहरू पनि यसको अगेन्स्टमा गयो। अब हेर्नुहोस्, जब मान्छे पागल हुन्छ या सन्किन्छ होइन, यहाँ पनि उसको हार हुँदैछ भनेपछि यहाँ केही गर्ला भन्ने मलाई त्यो डर छ एउटा। अब कसरी गर्छ त्यो हेर्नुहोस्। हिजो जहाँ त्यो उसलाई के अरे गर्यो, ज्ञानेन्द्र बहादुरको जुन उसमा कार्यकर्तामाथि जहाँ उनीहरूले स्वतन्त्र पार्टीले एट्याक गर्यो, त्यहाँदेखि लिएर म त सुनसरीकै मान्छे हो नि, इनरुवा त हाम्रो सदरमुकाम त इनरुवै हो नि त, म त इनरुवा गइराख्नुपर्छ। त्यहाँदेखि भनेपछि आधी सुनसरीदेखि राजमार्ग तल यहाँ बर्दियासम्म मुसलमान बस्ती छ। 95% मुसलमान त्यही एरियामा छ। यही एरियामा 20 लाख बङ्गलादेशी छन्। हेर्नुहोस्, अब यो नेपालीले गर्दैन यो हिंसा, यो के अरे यो एजिटेसन नेपालीले गर्दैन। तिनै 20 लाख जो मुसलमान छन्, पर्सि 20 गते होली छ। हेर्नुहोस्, होली त त्योहार हो, कुनै धार्मिक त्योहार होइन, दसैँ जस्तो होइन नि है, त्यो चाहिँ एउटा उत्सव हो हगि। त्यो उत्सवमा के हुन्छ तपाईँको भने सबैले खानपिन गर्छ, कसैले भाङ खान्छ, कसैले अरू ड्रग्स खाला, रक्सी खाला, के खाला, खानपिन हुन्छ। एक त चुनावको मौसम छ, हेर्नुहोस्, सबै क्यान्डिडेटले खुवाउँछ हेर्नुहोस्। र एक दिन अगाडि त्यहाँ होलिका जलाउँछ। त्यो होलिका जलाउँदाखेरि के परम्परा छ सन्दीप भाइ भन्नुहुन्छ भने आमा चकारी गाली दिने चलन छ। हेर्नुहोस्, अब तपाईँ सर्लाही चारकै लिनुहोस्, जहाँ अमरेश र उसको लडाइँ छ भन्छन् होइन, गगनको। अब त्यहाँ अमरेश पट्टिकाले रातभरि गगनलाई गाली गर्छ, उसले गरेका कुकर्महरू, बाख्रा चोरदेखि लिएर के के भन्लान्, के के भन्लान्, हो कि होइन? यतापट्टि के अरे गगनपट्टिकाले चाहिँ अमरेशको चाहिँ सात पुस्तालाई गाली गर्छ हेर्नुहोस्। त्यसमा एमाले पनि साथ दिन्छ हेर्नुहोस्। एमाले त्यो होलीको बेलाको गाली गरोज र झगडा पर्यो भने कङ्ग्रेसको विरुद्ध जान्छ त्यहाँ, उसले गगनलाई हराउनको लागि। त्यस बेला मुसलमान बस्तीमा कुनै गाली गइदियो, केही भइदियो, के गर्नै पर्दैन, त्यहाँ मुसलमानहरूलाई गाली गरिदियो, किनभने गौरमा त काण्ड घटिसक्यो, त्यसैलाई लिएर गाली गलोज भइदियो भनेदेखि त्यो त लाइटनिङ जस्तो, त्यो बिजुली चम्केको जस्तो सुनसरीबाट ठ्याक्कै उहाँ बर्दिया पुग्छ। अनि ती 20 लाख मुसलमान उत्रिन्छन् मैदानमा हेर्नुहोस्। त्यस बेला एउटा गौर कब्जा गर्न कन्ट्रोल गर्न नसक्ने आर्मीले यो 20 लाखलाई कन्ट्रोल गर्न सक्छ?
त्यो परिस्थिति पनि निर्माण हुन सक्ने सम्भावना।
त्यो ट्रम्पले गर्दैला भन्ने मलाई डर लागिसक्यो।
विदेशी शक्तिले त्यो किसिमको
सुन्नुहोस् न, ट्रम्प आउँदैन, अमेरिकन आउँदैन, यहाँ अमेरिकन सेना भन्नुपर्छ भन्यो। ट्रम्पको मेन मान्छे चाहिँ भारतको विपक्षी दल छ। अहिले ट्रम्पले मोदीलाई कमजोर पार्नको लागि विपक्षी दललाई उचालेको छ। जसरी यहाँ यो पुरानालाई फ्याल्नको लागि यहाँ उचाल्यो नि त, यहाँ एनजिओहरूलाई हेर्दाखेरि सुरुमा एनजिओहरूलाई गाली गर्यो, हामीलाई त खुब राम्रो गर्यो भन्ने लागेको थियो, तर त्यही एनजिओहरूलाई मोबिलाइज गरेर 23 गते र 24 गते त घटाइदियो नि त। मन्त्री पनि सबै त्यही एनजिओबाट नै सञ्चालित सबै मान्छे भए, त्योभन्दा बाहिरको मान्छे आएका छैनन्। फेरि त्यसका 4वटा मन्त्रीमा 3वटा मन्त्रीले त गएर उसैको पार्टीमा गएर चाहिँ चुनाव लडिदियो है। धन्न कुलमानले चाहिँ बुझेछ र पसेन, हो कि होइन?
हुन्छ सर, अब यो बिचमा चाहिँ अब के गर्ने त? चुनावको मिति नजिकिएको छ, चुनाव भाँडिन सक्छ भनेर ओलीले भनिरहँदाखेरि अब उहाँले पनि केही सूचना पाएरै भन्नुभयो होला होइन?
हो नि। म त अन्दाज गर्न सक्छु भन्ने, उनले नगर्ने भन्ने कुरा होइन। अब यो कसरी हुन्छ, एक मिनट जरुरी छ, कसरी गर्छ भन्नुहुन्छ भने अमेरिकन आउँदैन, ती राहुल गान्धीका पार्टीका कार्यकर्ता हुन्छन्, बोर्डरमा त छन् नि, अखिलेशका बोर्डर कार्यकर्ता हुन्छन् र तपाईँको लालुका छोराको त्यो के अरे तेजस्वी यादवका कार्यकर्ता हुन्छन् अघि। उनीहरूलाई यहाँ अशान्ति भयो भने टाउको दुख्छ मोदीको। हेर्नुहोस्, मोदीलाई अप्ठ्यारो पार्ने उनीहरूले गरिदिन्छ, त्यसमा अमेरिकाले आँखा झिम्काइदिन्छ, त्यहाँ केही गर्नै पर्दैन। कार्यकर्ता लगाएर एउटा नारा लगाइदियो त्यो होलीको बेलामा सबै नसामा हुन्छ, आफ्नो कन्ट्रोलमा त हुँदैन नि त्यहाँ जो पनि। अनि जब तपाईँ टिप्समा हुन्छ, तपाईँ त जाग्नुहुन्छ नि कुटाकुट, त्यसपछि त काटाकाट हुन बेर छैन भने, किनभने तपाईँ आफै के अरे लागु पदार्थ सेवन गरिराखेको हुन्छ, त्यस बेलामा त्यहाँ ठुलो नरसंहार हुनसक्छ। यसलाई रोक्नुपर्छ। मलाई सोध्ने भने त्यो रोक्ने भनेको चिज के हो भनेदेखि यो अझ अलिकता उग्र रूप लियो भने सबै पार्टीका नेताहरूलाई, शीर्ष नेताहरूलाई प्रधानमन्त्रीले बोलाउनुपर्छ।
अब त्यो कसरी रोक्ने त सर
यो पार्टीभित्रको लडाइँ भएन, अब हाम्रो समाजभित्रको लडाइँ भयो, हाम्रो आस्थामाथिको लडाइँ भयो, हाम्रो अस्तित्वमाथि। यहाँ हिन्दू मुसलमानको दङ्गा भइदियो र ती 20 लाख बङ्गलादेशी चाहिँ मैदानमा ओर्लिए भनेदेखि 20 लाखलाई कन्ट्रोल गर्न सक्ने हामीसँग तागत छ? त्यो त भारतले सक्दैन, चाइनाले सक्दैन भनेको। फेरि एरिया हेर्नुहोस् त, सुनसरीदेखि लिएर तपाईँको बर्दियासम्म हुन्छ। त्यस बेला कता भाग्ने? अनि हामी काठमाडौँमा भएका, पहाडमा भएका मान्छेको त बाटै बन्द भयो नि त। त्यो हिंसामा को चाहिँ ले सामान लिएर आउँछ र तपाईँ आरपार गर्नुहुन्छ भन्नुहोस् त। यसमा चनाखो हुनुपर्छ। मेरो सल्लाह सुशीलाजीलाई र अरू
नेपाली सेनालाई?
बौद्धिक जमातलाई र नेपालको सिएनसीलाई, अब धेरै दिन बाँकी छैन, ऊ आइसक्यो, के अरे होली आइसक्यो, होलीभन्दा पहिले चाहिँ एउटा सर्वदलीय बैठक बसाऊ, सर्वपक्षीय होइन सर्वदलीय। त्यो सर्वदलीयबाट, किनभने चुनावमा त सर्वपक्षीय त गएको छैन नि, सर्वदलीय नै गएको छ नि। त्यो बोलाएर सर्वपक्षीय भेला बोलाउनको लागि 15 दिन चुनाव सार या चैतको मसान्तमा गरिदेऊ। त्यति भयो भने पैसा मात्रै बाँच्छ, नभए 31 अरब पनि खेर गयो, देशको अस्तित्व पनि खतम भयो। तराई त आगो बल्छ भने त्यही खोजेको छ भारतको विपक्षी दलले, त्यही ट्रम्पले पनि खोजेको छ मलाई लाग्छ। किनभने ऊ अमेरिका आफ्नै देशको कारणले, आफ्नै कुर्सीको कारणले ऊ बौलाएको छ। उसले नेपालमा भारत र चाइनालाई चाहिँ को अन्डरमा या को सहयोगमा राख्न नदिँदाखेरि पनि अमेरिकनहरूलाई एउटा मुख देखाउने हुन्छ, मैले भारत र चाइनालाई दूरीमा राखिदिएँ भन्नको लागि हुनसक्छ। र त्यो गर्नुभन्दा पहिले चाहिँ मैले चाहिँ हाम्रो सल्लाह त्यो हो र त्यसपछि मात्रै अनि सर्वपक्षीय भेला गर। त्यो भयो भने मेरो विचारमा हामी चुनाव पनि गराउँछौँ, शान्ति पनि हुन्छ, मारकाट पनि हुँदैन। यो यो जुन 20 लाख बङ्गलादेशी छन् भन्छ, या 5-7 लाख त पहिले नै छ हामी भन्दै नै थियौँ, र यहाँ 50 लाख भारतीय छन् नेपालभित्र, तिनीहरूले पनि उपद्रव गर्न सक्छ। त्यसकारण हामीले बुद्धि पुर्याउनुपर्छ, उनीहरूलाई मौका दिनु हुँदैन। हामीहरूले त्यो 23 गते मौका नदिएको भए 24 गते आउने नै थिएन। यसपालि चाहिँ बुद्धि पुऱ्याउँ। मेरो
हस् सर, अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ?
अन्तिममा हाम्रो त विश्लेषण मात्रै हो, कसैले हामीले डर देखाउन खोजेको होइन, हामीले सचेत गराएको मात्रै हो र बाटो देखाइदिएको हो। सर्वदलीय मिटिङ गरेर यो चाहिँ सबैले मागौँ र यसमा एउटा शान्ति सुरक्षाको चाहिँ एउटा सब ऊ निकालौँ, सल्युसन निकालेर सर्वपक्षीय मिटिङ गराउनको लागि सबैले जोड गरौँ। हाम्रो अभियानमा जोडिनको लागि हाम्रो QR code छ। हामी हिजो मैले नाम लिएको एकजना दाताको नाम मैले राकेश महर्जन लेखेको छु, उहाँको नाम अमृत महर्जन हो, त्यो सच्याउँ। अनि राकेश गुप्ता भाइलाई फेरि धन्यवाद, उहाँ डेली एउटा सानो एमाउन्ट भए पनि सहयोग गरिराख्नुहुन्छ, धन्यवाद भन्दै अब सिद्ध्याउँ। धन्यवाद।